गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गुरुचरणमा नमन गर्दै आज हामी यो आजको सत्र सुरु गर्न गइरहेका छौँ। आजको सत्रमा हामी पुनः कै दिनदेखि चल्दै आएको यो देहको मालिक जीव, यो जीवको रथ, यो रथको मालिक रथी जीव, ईश्वर अंश जीव अविनाशी, त्यस्तो जीव। यो शरीरलाई रथ बनाएको छ। मन, बुद्धि, चित्त, अहंकार लगायतका धेरै तत्त्व यो शरीरमा छन्। 24 तत्त्वको यो शरीर हो, 24 तत्त्व। यसलाई रथ बनाएर जीवले हिँड्छ। अक्ष दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनं च जीवम धनुरेतस्यं प्रवणं पठन्ति शरं तु जीवं परमेव लक्ष्यम। यो रथ हो। आहु शरीरं रथमिन्द्रियाणि युहाना भीषणं मन इन्द्रियेषां भन्ने यो श्रीमद् भागवतमा 7:15-41 मा यो कुरालाई सङ्केत गरिएको छ। श्रीमद् भागवतमा यो रथ हो, यो परमात्मा रथ, यो मन्दिर परमात्माको मन्दिर, परमात्माले बनाएको मन्दिर। यो जीवभाव यसमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब, रजोगुणयुक्त अधिष्ठान चैतन्यको प्रतिबिम्ब यो दियामा परेपछि, यो प्रतिबिम्ब परेपछि यो जीवभाव खडा भएको। अधिष्ठान चैतन्यको प्रतिबिम्ब रजोगुणयुक्त अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेपछि जीवभाव खडा भयो। त्यसरी खडा भएको यो जीव, यो रथ, यो देह, यसमा मन छ, बुद्धि छ, चित्त छ, अहंकार, धेरै किसिमका तत्त्वहरू, 25औं तत्त्वले परिपूर्ण छ। देख्दा एउटा सोलो डोलो शरीर देखिए पनि भित्र 25 तत्त्व छ यो देहमा। अब यो ईश्वरको अंश, परमात्माको अंश यो जीव, तर परमात्माको अंश भए पनि परमात्माको अंश हो भन्ने प्रत्याभूति छैन है, मलाई छैन। यो परमात्माको अंश हो जीव, यो देह, यो जीव परमात्माको अंश हो। यो देहधारी, देहको मालिक जीव, तर जीव हो भन्ने प्रत्याभूति हुन सकेन। किन नसकेको? त्यो परमात्मा, ऊ परमात्माको त्यति ठुलो शक्ति, त्यस्तो एउटा चैतन्य स्वरूपमा विश्व ब्रह्माण्डमा व्याप्त रहेको शरीर, सर्वशक्तिमान शरीर छ, सर्वशक्तिमान परमात्माको स्वरूप छ, तर त्यसैको अंश यो जीव निरीह बनेको छ। निरीह जस्तो देखिन्छ या छ कि छैन त्यो पनि थाहा छैन है। निरीह यो देह त्यस्तो छ, उसको रथ केही न केही त हुन पर्ने हो, निरीह जस्तो देखिन्छ। सबै भागवत गीता वेद उपनिषद सबले भनेका छन् यो ईश्वरको अंशै हो। तत्त्वम पदार्थ परमात्मा जीवका, ईश्वर अंश जीव अविनाशी, यस्तो हो। तर यसमा त धेरैले परमात्माको प्रत्याभूत गरे, परमात्मालाई खुसी पारे र उनले धेरै ठुल्ठुला कामहरू गरेका छन्, गरेर गए। हाम्रा अग्रज ऋषि महर्षिहरूले, कवि कलाकारहरूले पनि गरे। फेरि त्यसैको लागि परमात्माले यो मस्तिष्कमा ज्ञानको भकारी यहाँ ल्याएर थुप्रो लगाइदिएछ। यति ज्ञानको भकारी छ, त्यो भकारीबाट 20-25% यता ठुलै वैज्ञानिकहरूले 30-35% प्रयोग पनि गाह्रो छ, 20-25% प्रयोग गरे होलान्, अरू त्यसै खेर गएको छ। ऋषि महर्षिहरूले गरे होलान् 50-55%, अरू त्यसै खेर गएको छ। त्यो क्षमता छ, विद्यमान छ कहाँ? यहाँ मस्तिष्कमा। त्यो क्षमता यदि क्षमता छ भन्ने थाहा पनि छैन, क्षमता छ, त्यो क्षमताको प्रयोग गर्ने हो भने यो के के हुन्छ के के हुँदैन, त्यसको व्याख्या कसरी गरौँ? प्रयोग गर्न पाइए, प्रयोग गरिएको छ, तर हामीले नै गरिएको छ प्रयोग, केही पर्सेन्ट त हामीले नै गरिएको छ, तर त्यसबाट के के हुन्थ्यो भन्ने कुरो कसरी व्याख्या गर्ने आफूलाई थाहा नभएको कुरो। ऋषि महर्षिहरूले जसरी गरे, कवि कलाकार ठुल्ठुला ज्ञानी वैज्ञानिकहरूले गरे प्रयोग, केही पर्सेन्ट गरे, तर अरूले गर्नु भ्याएका छैनन्। कलाकारहरूले पनि गरे, कवि कलाकारहरूले गरे, इतिहासकारहरूले गरे, र यहाँबाट केही शक्ति झिकेर झिकेर छोडेर गए उनीहरू। शक्ति झिके, त्यो शक्तिको उपयोग यही संसारमा गरे, त्यसपछि उनीहरू छोडे गए। त्यसबाट उपलब्धि भएको उपलब्धि यहीँ छोडे गए। त्यो धारण गर्ने यो धर्म, धारा यति छ धर्म। कर्म र धर्म एउटै होइन है। कर्म भनेको ज्ञान पनि होइन। पर बसेर कर्म र उपासनाले पर बसेर ज्ञान आर्जन गर्नलाई पर बसेर सहयोग गर्ने, बाह्य रूपबाट सहयोग गर्ने साधन हुन् कर्म र उपासना। अब कर्म धर्म होइन, कर्म गर्दैमा हामी धार्मिक हुँदैनौँ, अब धर्म गर्दैमा पनि हामी फेरि सम्पन्न हुँदैन। धर्म पनि के हो भनेदेखि बन्धनकारक हो। त्यसैले त भगवान गीतामा भन्नुहुन्छ सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। यो धर्मलाई त्याग गर, धर्मलाई त्याग गर, त्यसपछि उपलब्धि हुन्छ। धर्म त्याग गरिदेऊ, यो धर्मलाई त्याग गर। धर्मलाई त्याग गरेपछि केही उपयोगहरू, उपलब्धिहरू अवश्य प्राप्त हुनेछ भनेर भन्नुहुन्छ, सर्वधर्मान परित्याज्य भनेर। अब यो के छ भने यो धर्म भयो क्षीणे पुण्य मृतलोकम विसन्ति, तात्विक धर्म सर्वलोकम विशालम क्षीणे पुण्य मर्त्यलोक विसन्ति। सुनको साङ्लो, धर्म भनेको सुनको साङ्लोले यहाँ बाँध्ने स्वर्ग जाने, पाप भनेको फलामको साङ्लोले घाँटीमा डोरो लाउने र नरक जाने। साङ्लो साङ्लै हो। त्यसर्थले सबै धर्म त्याग गर है, धर्म कर्म सबै त्याग गर, पाप पुण्य दुवै त्याग गर भनेर भनिएको हो। त यहाँ अधिकांश अहिले के देखिएको छ भने कथा भागवतलाई पनि व्याख्या धेरै ठाउँमा भएको छ, तर वेदान्त व्याख्या हुन जो कोहीले गाह्रो पनि कुरो हो। वेदान्तको आत्मज्ञान, ब्रह्मज्ञान, आत्मज्ञान, वेदान्त ज्ञान, परमात्माको ज्ञान, परमात्माको ज्ञान, सांसारिक ज्ञान, तीन किसिमको ज्ञान है। परमात्मा एक, परमात्माको ज्ञान, सांसारिक ज्ञान। सांसारिक ज्ञानमा अहिले अधिकांश देखिएको छ, धेरैजसो सांसारिक ज्ञानमा व्याप्त भएको देखिएको छ। र वेदान्त हरेक धेरैजसो ठाउँमा वेदान्तको व्याख्या कम हुन्छ र बुझ्ने मान्छे पनि कम हुन्छन्। वेदान्त कथा सबैलाई कथा मनपर्छ, सबैलाई कहानी टुक्का मनपर्छ, धेरैजसोलाई त्यसैमा रमाएका छन्, त्यसैलाई धर्म सम्झेका छन् है। त्यो पनि एउटा हो, त्यो पनि एउटा प्रक्रिया हो, त्यसलाई नकार्न हुँदैन। त्यो पनि राम्रै बाटो हो। बिस्तारै बिस्तारै त्यो बाटोबाट नि बिस्तारै बिस्तारै पुगिन्छ। बिस्तारै बिस्तारै एउटा पहाडमा बसेको झरेको पानी विभिन्न नाम रूप फेर्दै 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 समुद्रमा पुग्छ भने जस्तै त्यो पनि बिस्तार बिस्तार लक्ष्यमा पुग्छ। त्यो कुरा यथार्थ हो। र अर्को कुरो, भगवान रामले आफ्ना भाइ लक्ष्मणलाई भन्नुहुन्छ, भाइ तिमीलाई म केही ज्ञान गुणका कुरा सिकाउँछु, वेदान्तका कुरा सिकाउँछु, यो कुरा भनेर रामगीता भनिएको छ र उहाँले त्यो भन्नुभएको थियो। तत्त्वज्ञान पनि ताई दिनुभयो, जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँगो छ यही भनी। लोकहरूले पनि यो संसार सागर तर्नलाई सजिलो साँगो यो आत्मज्ञान हो, यो वेदले पनि भनेको छ। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी। सबैले भन्छ गुरुका अगाडि सर्नै पर्छ, बिना गुरु ज्ञान हुँदै हुँदैन। सांसारिक क्षेत्रमा पनि गुरु नभएसम्म ज्ञान हुँदैन। न केही कुरो सिक्न पर्यो भने गुरु नै चाहिन्छ। पहिलो गुरु आमा, आमाले कति कुरा सिकाउनु भयो, बुवा, त्यसपछि दाजुभाइ, छरछिमेकी, हरेक ठाउँ अनुसारका गुरुले सिकाउनुहुन्छ। उहाँलाई गुरु नै धारणा बनाऊँ, सिकाउने गुरु। आत्मज्ञान ज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या, आत्मज्ञान पनि मिल्छ त्यही रीतले संसार कतिले तर्या। आत्मज्ञान प्राप्त भएपछि गुरुको कृपाले कतिले संसार तरे, गुरुको कृपाले आत्मज्ञान मिल्छ। फल इच्छा गरी कर्म गर्छ यदि ता फेर देय त्यस्तै लिई, त्यो फल भोग पनि गर्छ गर्छ अरू कर्मै बहुत मन दिई। त्यसको फेर पनि बन्छ देय करले, यस्तै जगतमा परी त्यस्तै रिसित घुम्छ यो भुवनमा अत्यन्त चक्रैसरी। फल जम्मा गर्छ, भोग गर्छ, फल जम्मा गर्छ, भोग गर्छ, स्वर्ग पुग्छ, मर्त्यलोक झर्छ, नरक पुग्छ, मर्त्यलोक आउँछ, यसरी घुमिरहन्छ। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी आत्मा ज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या, आत्मज्ञान पनि मिल्छ त्यही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि ता त्यो देय त्यस्तै धरी फेर देय त्यस्तै लिई, त्यो फल भोग पनि गर्छ गर्छ अरू कर्मै बहुत मन दिई।
त्यसको फेर पनि बन्छ देय करले, यस्तै जगतमा परी त्यस्तै रीतसित घुम्छ यो भुवनमा अत्यन्त चक्रै छरी। अज्ञानै छ घुमाउने सकलको शत्रु सरीको यहाँ, ज्ञानैले पनि गरी नष्ट हुन्छ पनि त्यो लिनु त्यही मनमा। अज्ञानको र यी कर्मको छ जति फेर, तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन हुँदैन छैन अरू थोक उपाय यही ज्ञान सरी। अज्ञान नष्ट हवस् न राग न त छुटोस् अज्ञानका कर्मले, कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले, ज्ञानले कति पार तर्या, ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको तर्या। ज्ञान नभएसम्म कसैले पनि यो संसारको पार तरेको हामीले तरेको शास्त्रले भनेको छैन। ज्ञानको माध्यमबाट कुरो बुझ्यो, कुरो बुझेपछि त्यही अनुसारको उसले क्रियाकलाप गर्यो, त्यही क्रियाकलाप गरिसकेपछि ऊ संसार पारि तरेको छ, संसार पारि तरेको छ। त्यस कारणले गर्दाखेरि उसले ज्ञान प्राप्त गर्यो, यथार्थ कुरो बुझ्यो, आत्मज्ञान उसमा प्राप्त भयो र ऊ संसार पार तर्यो। त्यो कारणले गर्दाखेरि आत्मज्ञान, ब्रह्मज्ञान, परमात्माको ज्ञान तर्यो। त्यो ज्ञान पनि के हो भने त्यो ज्ञान पनि साधन होइन, साध्य हो, साधन होइन, त्यो साध्य हो। त्यो पनि आखिरी त्यो ज्ञान पनि त्यो अज्ञानको पेटभित्रका छाउरा हुन्छन् नि, पेटभित्रका छाउरा अज्ञान, अज्ञान रूपी यो शास्त्र भनेको अज्ञान रूपी पेटभित्रका छाउरा हुन्। आखिरी ती पनि त्याग्नै पर्छ। जस्तो यो हातमा शरीरमा मैला छ, मैला पऱ्यो, कपडामा मैला पऱ्यो भने त्यो मैलै किसिमको साबुन दल्नु पर्यो र पानीले पखालिदिएपछि यो मैला पनि जान्छ, त्यो साबुनको मैला पनि जान्छ। एउटा काँडा बिज्यो, काँडालाई झिक्नलाई अर्को काँडा झिक्यो, अर्को काँडा ल्यायो, अनि अर्को काँडाले त्यो काँडा कोतर्यो, अनि दुइटै काँडा फालिदियो हो। त्यसर्थले आत्मज्ञानको लागि अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल। यदि त्यो फेरि त्यो शास्त्र त्यो जसले अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल, त्यो शास्त्रले आत्मज्ञान प्राप्त गर्न सकेन भने त्यो शास्त्र के हो भने त्यो निष्फल हुन्छ, त्यो फलदायी फल हुँदैन, हुन सकेन, आत्मज्ञान प्राप्त गर्न सकेन भने। यदि आत्मज्ञान जब प्राप्त गरिसक्छ नि, प्रत्याभूति हुन्छ नि, परमात्माको प्रत्याभूत हुन्छ। र प्रत्याभूत भइसकेपछि त्यो शास्त्र फेरि काम छैन। शास्त्रले नि परमात्मालाई देखेन भन्न खोजेको कुरो, शास्त्रले बाटो देख्यो, शास्त्रले सबै पहिचान गर्यो, परमात्मालाई यसरी उम्ल्याउन सकेन, देखाउन सकेन। परमात्माले किन देखाउन सकेन, कसरी देखायो त भन्दा यहाँ अगाडि जस्तो गुरु हिँड्नुभयो अगाडि, गुरु मानव यसैलाई गुरु अगाडि हिँड्नुभयो, चारजना चेलाहरू पछि पछि छन्, शिष्य, गुरु शिष्य, हाम्रो परम्परा गुरु शिष्य होइन। चारजना गुरु हिँड्नुभयो, शिष्य एकजना गुरु। अब गुरुले हिँड्दै जाँदाखेरि एकजनालाई इच्छा लाग्यो गुरु ठुलो महात्मा आउनुभएको छ अरे, को होला भनेर सोध्दै जाँदाखेरि अब त्यहाँ त चिन्न सकेन, पोसाक उही छ, शरीर उही छ, सबै त्यही छ, पञ्चभौतिक शरीर होइन। अनि पछाडि उनीलाई सोध्नु भएछ भक्तहरूले, होइन गुरु आउनुभएको को हुनुहुन्छ त गुरु भनेर सोध्नु भएछ, सोधनी भएछ। भनेपछि र भक्तले के भन्नुहुन्छ भने हामी चारजना भक्त हौँ, हामी चार शिष्य हौँ भन्नुभयो। गुरुको शब्द लिनु भएन, गुरुको शब्द नलिकन गुरुको परिचय दिनुभयो। हो, त्यसरी शास्त्रले सङ्केत गरेको छ। राम, लक्ष्मण, सीता तीनजना वनवास हिँड्ने क्रममा पञ्चवटीमा बसेका तपस्वीहरूले सोधे, राम आउनु भएको छ अरे, कता कहाँ आउनुभयो होला, को होला राम, वनवास आउँदै हुनुहुन्छ अरे भन्दा तीनजना यसरी लाइन लाएर हिँडेको देख्नुभएछ योगी भेषमा। र पछाडि हिँड्ने सीता महिला, सीता त नाम थाहा थिएन, सीतासित सोध्नुभएछ तपस्वीहरूले, ए नानी, ए आमा, राम कुन चाहिँ हुनुहुन्छ भनेर सोध्नुभएछ तपस्वीहरूले, आमा राम कुन हुनुहुन्छ भनेर। अनि सीताले भन्नुहुन्छ, बिचमा हिँड्ने मेरो देवर हुनुहुन्छ, मभन्दा अघि हिँड्ने मेरो देवर हुनुहुन्छ भनेर सीता खुरुखुरु आफ्नो बाटो लाग्नुभयो। भन्नाले बिचमा हिँड्ने मेरो देवर भनेपछि त राम, मेरो श्रीमान राम भन्ने त पहिचान भयो नि। तर त्यसरी रामकोलाई नदेखाइकन रामको परिचय शास्त्रले त्यसरी दिएको छ, दिन्छ। किनभने वेद पनि त्रिगुणा विषय वेदा निस्त्रगुण भवार्जुन, यो शास्त्र त्रिगुणबद्ध छ, परमात्मा गुणातीत छ। यो गुणारहित गुणाधीश छ शास्त्र, परमात्मा गुणातीत। त्यसर्थले परमात्मालाई देख्न सकेन शास्त्रले। त्यसर्थले हामी यो शास्त्रलाई हामीले छोड्नै पर्ने हुन्छ। परमात्मालाई प्राप्त गर्नलाई शास्त्र छोड्नै पर्ने हुन्छ। यो शास्त्र त्यो हो। शब्दजाल महारण्य, आरण्य जङ्गलमा पसे जस्तो छ क्या। ठुलो जङ्गलमा शास्त्रको पछि लाग्यो भने ठुलो जङ्गलमा पस्दा कसरी हराउँछ, जीव हराउँछ, पशु पन्छी हराउँछ, पशु हराउँछ, मानिस हराउँछ, कता हो कता भने जस्तै शास्त्रले त्यसरी मान्छेलाई हराइदिन्छ। त्यो कारणले गर्दाखेरि शास्त्रलाई भन्दा हामी केलाई भन्दा ज्ञानलाई महत्त्व दियो, ज्ञानलाई भन्दा ब्रह्मज्ञानलाई महत्त्व दियो। ब्रह्मज्ञानले त्यो सबै कुराको पहिचान गर्ने ब्रह्मज्ञान हो। अब त्यो कारणले गर्दाखेरि ब्रह्मज्ञान नै सिक्न आवश्यक छ। साधन चतुष्टय सम्पन्न ज्ञानको अधिकारी को हो त? ज्ञानको अधिकारी साधन चतुष्टय सम्पन्न जो व्यक्ति हो त्यो ज्ञानको अधिकारी हो। त्यसलाई ज्ञानको अधिकारी भनिन्छ। बल्ल उसले ज्ञान सिक्ने उसको अधिकार पुग्छ, उसले ज्ञान सिक्न सक्छ, वेदान्त बुझ्न सक्छ। साधन चतुष्टय सम्पन्न व्यक्तिले, मान्छेले, शिष्यले ज्ञानको अधिकारी हुन्छ। उसले ज्ञान प्राप्त गर्न सक्छ, नत्र भने ज्ञान प्राप्त गर्ने अधिकारी हुँदैन। उसलाई त्यो ज्ञानको कुनै महत्त्व हुँदैन। वीणा बजाएर भैँसीले टाउको हल्लाइदियो, वीणा बजाएर हल्लायो कि घाँस भनेर हल्लायो? वीणा बजाइरहेको एकजनाले भैँसीले टाउको हल्लाएछ, अहो भैँसीले नि बुझ्दो रहेछ, यहाँ त वीणाको स्वर भन्यो भनेर उहाँ मक्ख पर्नुभएछ। तर वीणाको स्वरले हल्लायो या घाँस मागेर हल्लायो? त्यस्तै वेदान्त भनेर त्यहाँ कुनै अर्थ छैन। त्यो भैँसीले वीणाको स्वरमा भैँसीले जसरी टाउको हल्लाउँछ त्यो नै त्यस्तो नै हुन जान्छ। त्यसो हुँदा वेदान्तविहीन वेदान्तको ज्ञान भएन भने आत्मज्ञान प्राप्त गर्न सकिँदैन, वेदान्तको अधिकार हुन सक्दैन। अब होस्, धेरै शास्त्रहरूले धेरैले भनिसकेका छन् वेदान्त शास्त्र। अब यो बुझ्नको लागि साधन चतुष्टय सम्पन्न हुनुपर्छ र वेदान्त विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ते निष्फल। जब शास्त्रहरूबाट ऊ सबै चिन्छ, बुझ्छ, प्रत्याभूत हुन्छ, परमात्माको प्रत्याभूत हुन सुरु गर्छ। प्रत्याभूत हुन सुरु गरिसकेपछि अनि शास्त्रलाई छोडिदिने, अनि त्यसपछि ब्रह्मज्ञानमा ऊ आनन्दहित भयो। ब्रह्मज्ञान भनेको के भने यो तत्त्व, यो परमात्माले दिएको तत्त्वमा आफू रमाउने, यो तत्त्वमा आफू रमाउने, यो तेस्रो नेत्र, शिवजीको तेस्रो नेत्र भन्छ नि यहाँ, शिवका तिनवटा नेत्र हुन्थे अरे, दोस्रो यी दुईटा त दुईटा भयो, तेस्रो नेत्र यो भनेको ज्ञानको नेत्र, ज्ञान चक्षु भनेर यसलाई भनिन्छ। यो ज्ञान चक्षु उदाएपछि यो परमात्माको ले दिएको यो ज्ञानको भकारी, त्यसबाट ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसलाई यो सांसारिक शिक्षाको आवश्यक पर्दैन। यो शिक्षा त्यो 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 ज्ञान प्राप्त गर्नलाई के चाहियो भने श्रद्धा, श्रद्धावन्त चाहियो। श्रद्धा धनेन मुनिना मधुसूदनेन, मधुसूदन सरस्वतीले एउटा श्लोक नै बनाइदिनु भयो, श्रद्धा, श्रद्धावान्तले त्यो ज्ञान प्राप्त गर्न सक्छ। श्रद्धा छैन भने त्यो ज्ञान प्राप्त गर्न सक्दैन। त्यसर्थले त्यहाँ गुरुको आवश्यक पर्छ। बिना गुरु त्यो ज्ञान पनि हुँदैन, गुरुबाट त्यो ज्ञान प्राप्त हुन्छ। त्यो कारणले गर्दा बिना गुरु त्यो ज्ञान पनि प्राप्त गर्न सकिन्न। तस्मात् गुरु प्रपद्येय जिज्ञासु श्रेय उत्तमम शब्दै परे च निर्णातम ब्रह्माणु उपसमाश्रयम। तत्त्वज्ञानी गुरु, गुरु बिना भवनिधि तरै न कोही। वाल्मीकि रामायण यसरी भन्छ, महाभारतले यसरी, श्रीमद् भागवतले यसरी भन्यो, गुरु बिनु भवनिधि तरै न कोही भनेर यसरी परमात्मालाई गुरुको उच्च स्थान दिएको छ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु शिष्यको परम्परा यसरी हाम्रो शास्त्र, हाम्रो वेद शास्त्रले भनेको छ। गुरु शिष्य परम्परा हरेकमा त्यही हो। कुनै गुरु बिना शास्त्र, गुरु बिना केही ज्ञान कहीँ संसारको कुनै पनि कुनामा प्राप्त गर्न सकिन्न। गुरु शिष्य सबै गुरु शिष्य परम्परा हुन्। गुरु नभएसम्म ज्ञान प्राप्त गर्न सकिन्न। त्यस कारणले गर्दा अब त्यो गुरुप्रति श्रद्धा नभएर हो कि अब किन प्रत्याभूत भएन त? यो प्रश्न हाम्रो यही थियो। ज्ञान प्राप्त गर्ने परम्परा त्यो हो, तर किन ज्ञान प्राप्त हुन सकेन, किन प्रत्याभूत हुन सकेन? ब्रह्मको अंश यो जीव हो भन्ने प्रत्याभूत हुन किन सकेन भन्ने यो प्रश्न हाम्रो छँदैछ है। यसको अनुत्तरित छ, यसको उत्तर प्राप्त गर्न सकिएको छैन, यो अनुत्तरित नै छ। जबसम्म ब्रह्मको प्रत्याभूत हुन सक्दैन तबसम्म यो प्रश्न अनुत्तर नै छ। यसको उत्तर खोज्नै आवश्यक छ। र शास्त्र के भन्छ भनेदेखि के भन्छ भने एउटा कुमारले एउटा कुमारीसँग विवाह गर्छन्, कुमार र कुमारीको। एउटा कुमारीले एउटा कुमारलाई वरण गर्छिन्। पहिला कुमारीले को होला मेरो जीवन साथी, कसलाई मैले वरण गरौँ भनेर चारैतिर उनले नजर घुमाउँथिन्, धेरैसँग उनले सोधपुछ गर्थिन्, धेरैलाई उनले हेर्थिन्, उनको चित्त बुद्धो वर नमिल्लासम्म उनले हेरिन्, उनको कुरो हो। त्यो कुमारले पनि आफ्नो चित्त बुद्धो कन्या खेला नपार्दासम्म धेरै ठाउँमा उनले हेरे, धेरै ठाउँमा नजर घुमाए। तर जब उनले चित्त बुझ्ने किसिमको कुमारी खेला पारेपछि उनले उनलाई आफ्नो यथार्थ कुरो भने, म तिमीलाई वरण गर्छु, त कन्याले पनि उनलाई स्वीकारिन् र कन्याले कुमारलाई वरण गर्छिन्। वरण भन्नाले त्यस्तो वरण कि सच्चाइ वरण, सच्चाइ वरण गरिन् ती कुमारीले। कुमारीले सच्चाइ वरण गरिसकेपछि अनि त्यो अर्धाङ्गिनी, आधा अङ्ग, आधा अङ्ग उसको, आधा अङ्ग उसको भयो र बल्ल त्यो वरण सफल हुन पुग्यो। यस्तै कुरा जनक महाराजले सोध्नुहुन्छ। दिया हुँदाहुँदै पनि जनक महाराजलाई विदेह भन्छन् है। दिया हुँदाहुँदै दिएको भान नभएको, दिएको सम्झनै नगर्ने राजा जनक महाराज हुनुहुन्थ्यो। उहाँलाई विदेहराज जनक भन्छन्। उहाँले सोध्नुहुन्छ अष्टावक्र महामुनिलाई, हे गुरु, कथम ज्ञानमवाप्नोमि कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतद ब्रूहि पितामह। हे प्रभु, कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले भनेर जब गुरुलाई भनिसकेपछि गुरु भन्नुहुन्छ, अष्टावक्र महामुनि भन्नुहुन्छ, तिमीले वरण गर, जीवले आत्मालाई वरण गर। यो जीव छ नि, यो जीव, यो दिया त मट्टी हो, यो आज छ भोलि छैन, यो अहिले हेर्दा हेर्दा हिजो कलिलो थियो आज छिप्पियो, बुढो भयो, भोलि यो अर्कै रूप लिन्छ, यो त परिवर्तित छ, यसले वरण गर्ने कुरो होइन। मन बुद्धि चित्त अहङ्कार यी पनि जड तत्त्व हुन्। मात्र एउटा तत्त्व छ ब्रह्म तत्त्व, जीव तत्त्व, अनि आत्मतत्त्व छ यहाँ, अरू सबै नाशवान हुन्। परमार्थमा द्वैत वस्तुको द्वैत वस्तु सिद्ध हुँदैन, अद्वैत मात्र सिद्ध हुन्छ। त्यो द्वैत वस्तुको वेदान्तमा द्वैत वस्तुको कुनै किसिमको गणना हुँदैन। सांसारिक जगतमा द्वैत वस्तुको गणना हुन्छ, मन बुद्धि चित्त अहङ्कार देह शरीर को परमार्थमा द्वैत वस्तुको सिद्ध, द्वैत वस्तुको त्यसमा गणना हुँदैन। ज्ञानको अवस्थामा है, अज्ञान अवस्थामा हो, साधना अवस्थामा हो, सबै साधना अवस्थामा यो देहको, देहका धर्मको, देहका कर्मको, जात जातिको, सानो ठुलोको त्यहाँ भेदभाव हुन्छ साधना अवस्थामा। तर सिद्ध अवस्था पुगिसकेपछि कुनै किसिमको जात जाति सानो ठुलो भेदभाव हुँदैन सिद्ध अवस्थामा। साधना अवस्थामा हुन्छ, त्यहाँभन्दा तल झन् हुन्छ, झन् तल झन् हुन्छ। द्वैत, द्वैताद्वैत, अद्वैत छ नि, एको ब्रह्म द्वितीय नास्ति, सिद्ध अवस्था। द्वैताद्वैत यो साधना अवस्था, त्यसभन्दा तल द्वैत, द्वैताद्वैत, अनि जति तल झऱ्यो त्यति जात जाति विभाजन, त्यस्तो किसिमको यो एउटा देखा पर्छ। यथार्थ त्यही हो, यथार्थ त्यही हो। र जन्मन जायते शूद्र कर्मण द्विज उच्चते, जन्मिँदा सबै शूद्र भएर जन्मिन्छन्, कर्मबाट बिस्तारै उच्च हुने हो। त्यही भएर त वेदलाई ब्राह्मण विद्या भन्छन् त नि। कर्म ब्राह्मण, कर्म गर्ने ब्राह्मण विद्या। ब्राह्मणले विद्या पढ्ने, वेदले अरूले पढ्न सक्दैन, अरूलाई अधिकार छैन भनिएको छ। अरूलाई अधिकार किन छैन भने त्यस्तो ढङ्गै छैन। अब मलाई न्यायाधीश बनाएर मलाई के हुन्छ? म त अब न्यायाधीशबाट मलाई दिए पनि काम छैन। ल त तिमी अब न्यायालयमा बसेर तिमी न्यायाधीश बन भनेर कसैले मलाई उपाधि दियो भने मलाई न्यायाधीशको के काम? काम छैन, म न्यायाधीशको काम छैन। मलाई विज्ञान क्षेत्रमा र वैज्ञानिक बनाइदिएर वैज्ञानिकको कुर्सीमा राखेर मलाई काम छैन। त्यसर्थले आफ्नो क्षमता छैन, त्यो सिद्ध अवस्था हो, म सिद्ध अवस्था छैन त मलाई त्यो अवस्था दिएर के काम? त्यसो हुँदा मलाई आफ्नो क्षमता अनुसारको कार्य हो। त्यही भएर सिद्ध अवस्था, द्वैत अवस्था, त्यहाँ अद्वैत अवस्था हो, त्यहाँ कुनै किसिमको भेदभाव छैन, कुनै किसिमको द्वैताद्वैत छैन। परमार्थमा अद्वैत वस्तु मात्र सिद्ध हुन्छ, द्वैत वस्तुको त्यहाँ गणना हुँदैन। जति तल आयो त्यति विभिन्न किसिमका जात जाति, विभिन्न किसिमका समूह सम्प्रदाय जति तल आयो त्यति देखा पर्छन्। यो यथार्थ कुरो हो। यो सृष्टिक्रममा यसैलाई नै देखाइएको छ। तर माथिल्लो अवस्थामा त्यो हुँदैन। माथिल्लो अवस्था सिद्ध अवस्था पुगिसकेपछि विश्वामित्र वशिष्ठ वा मताङ्गो नारदाद्वय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। के हिजो के थिए, हिजो कहाँ थिए, को थिए, कस्ता थिए, हिजोको अवस्था, बालक थिए, बचपन थिए, बिस्तारामा दिशा पिसाब गरे, दिशा पिसाब अब चाहिँ के अरे त्यहीँ खेले, त्यहीँ जुठो पिठो खाए, त्यहीँ के के गरे, त्यहीँ हुर्के, के गरे, त आज सिद्ध अवस्था पुग्यो। अब सिद्ध अवस्था पुगेपछि त्यो हिजोको अवस्था अगाडि सर्दैन। हिजो के थियो, हिजोको हेरिन्न। जब टोपी धारण गर्छन् नि एउटा विद्वानहरू पढेर, सांसारिक विद्या पढेर पनि एउटा टोपी लाउँछन्, त्यसपछि हिजोको कुरो हेरिँदैन, टोपी लगाइसकेको कुरो हेरिन्छ। एउटा हाकिम बन्यो, आर्मीका जर्नेल कर्नेल बने, हिजोको कुरो हेरिन्न, आजको कुरो हेरिन्छ। आज जुन फुली छ त्यो फुलीलाई सलाम गरिन्छ। हिजो के थियो, के थियो शरीर, हिजो शरीरको कुरो हेरिन्न, जात जातिको कुरो हेरिँदैन त्यहाँ। त्यस्तै शूद्र भनेपछि त्यो शूद्र न बाँकी हो, शूद्र सप्र क्या, सप्र आफ्नो जीवन प्रक्रियालाई अघि बढाऊ, शूद्र सप्र जन्म न जायते शूद्र कर्मण द्विज उच्चते। त्यस अर्थले त्यो उच्च भएकोले मात्रै वेद पढ्ने अधिकार छ, खुबी भएकोले मात्रै न्यायाधीश गर्ने अधिकार छ, न्यायालय समात्ने अधिकार छ, खुबी भएकोले विज्ञान समात्ने अधिकार छ, खुबी भएकोले पण्डित भागवत पढ्ने अधिकार छ। खुबी नभएकोलाई के के काम भनाइ छ नि त, कागलाई बेल पाकेर कागलाई के काम, हर्ष न स्वाद, न फुटाल्न पनि सक्दैन, खान पनि सक्दैन। त्यस कारणले गर्दाखेरि यो ब्रह्मविद्या, ब्रह्म भनेको ब्रह्म जानाति ब्राह्मण, ब्राह्मण विद्या भनेको त्यसरी हो। जसले ब्रह्म जानेको छ त्यो ब्राह्मण हो। त्यसमा विश्वामित्र वशिष्ठ वा मताङ्गो नारदाद्वय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। हिजो विश्वामित्र को थिए, वशिष्ठ को थिए, नारद को थिए, त्यो हिजोको कुरो कसैले हेर्दैन। विश्वकर्मा को थिए, को को थिए, हिजो के थियो, उनी उत्तम आदि उत्तम क्षेत्रमा पुगिसके त पुगे सिद्धिको, त आजको कुरो हेर्ने हो, हिजोको कुरो हेर्ने होइन। शास्त्रले त्यही भन्छ। त्यही भएर ब्राह्मण, ती ब्राह्मण बने, ब्रह्म जाने, ब्रह्म जानेकालाई ब्राह्मण भने, तिनलाई त्यो ब्राह्मण विद्या। अरूले हेर्नै जान्दैन, त्यो हेरेर के काम, किताब समातेर यसरी किताब समातेर यसरी हातमा लिएर के गर्ने, त्यसको अर्थ लाउन सक्दैन, फुक फुक भन्नै सक्दैन। त्यस अर्थले भनौँ के भन्दाखेरि, त्यहाँ भनौँ के भन्दाखेरि नायमात्मा प्रवचनेन लभ्य न मेधवा न भौ न श्रुतेन येन येनेमैव येन वैश शृणुते येन लभ्य तस्यैव आत्मा विवेणुते तनु स्वाम। त्यो नभएको कारणले, ब्राह्मण नभएको कारणले के भइदियो भने प्रवचन गरेको गरे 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 भागवत गीता भागवत, अब ब्रह्म पुराण, विष्णु पुराण, तपाईँको रुद्र पुराण, नारद पुराण, अब गरेको गरे गरेको गरे, बुढो भयो, आँखा देख्न छोड्यो, लौरो टेकेर हिँड्ने भयो, भनेको भने प्रवचन गर्दा गर्दै त्यसलाई केही प्रत्याभूति भएन। सुनेको सुने सुनेको सुने सुनेको सुने, अब नगनाडी बसे, उसलाई केही प्रत्याभूत भएन, काम छैन, काम भएन। त्यसर्थले यो सुनेर बुझेर मात्रै हुँदैन, त्यहाँ वरण गर्नु पर्यो। वरण जीवले, यो जीवले आत्मामा वरण गर्नु पर्यो र त्यसको प्रत्याभूत होला वरण गरेपछि। हो, वरण जबसम्म हुँदैन, सच्चाइ वरण। अहिले धेरै जसो देखिन्छ यदा कदा यो संसारमा के भने धेरैमा सम्बन्ध विच्छेद, श्रीमान श्रीमती हिजो कस्तो प्यारसित सम्बन्ध जोडे, आज सम्बन्ध विच्छेद भयो। एउटा आमा सबैभन्दा नजिकको मित्र भनेको आमा र छोरो, आमा छोरो सम्बन्ध, निस्वार्थ आमा सम्बन्ध माया दिने भनेको आमा, निस्वार्थ, स्वार्थ रहितको। त आमामा कस्तो हुन्छ भने निस्वार्थ एउटा सानो खिसा हो, यथार्थ सत्यपरक घटनै भन्नुपर्छ। अब त्यो पनि शक्ति आफूमा क्षमता नहुँदासम्म मान्छेले अर्काको अधीनमा बस्छ। जब आमाले उसलाई शक्तिशाली बनाइदिनु भयो, शक्ति सम्पन्न बनाइदिनु भयो र उसको विवाह गरिदिनु भयो, पढाइदिनु भयो, छोराछोरी जन्मे तिनको पनि सेवा गरिदिनु भयो, नाति नातिनाको। त्यसपछि अब बुढी आमा झ्याउ भइन्, अब के गर्ने यो बुढी सधैँ खोक्ने र गर्ने, झ्याउ भइन्। आमा तपाईँ वृद्धाश्रम गएर बस्नुहोस् भनेर वृद्धाश्रममा पठाइदिएछन्। तर बुढी साह्रै साह्रै दुःख मानी मानी गइन्, रुँदै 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 गइन्। तैपनि छोराको माया उनीसित छ है, जस्ताको तस्तै छ। छोराले जति जे गरे पनि आमाको माया जस्ताको त्यस्तै छ। वृद्धाश्रममा गइन्, वृद्धाश्रममा बसिन्, एक्लै बसिन्, सम्झेर छोरा घर परिवार सम्झिँदै बस्दै गरिन्। र एक दिन वृद्धाश्रममा खिर पाकेछ, मिठो खिर। अहो, बुढीले अलिकति खिर त चाखेकी थिइन्, मेरो छोराले खिर कति मिठो मान्थ्यो, मेरो नातिले मान्थ्यो, यो त लैदिन्छु भनेर बुढी फेरि त्यो खिरको एउटा कटौरा त्यहाँबाट लुकाएर मागेर उनी त्यो खिर लिएर आउँछिन्। खिर लिएर आउँदै आउँदै गर्दा घर आइपुगेपछि अनि किन आएको यहाँ, उहाँ लगाएर छोडिसकेको मान्छे यहाँ किन आएको भनेर छोराले जब आमालाई गाली गर्न थाल्छ, अनि आमाले भन्नुहुन्छ, बाबु म यहाँ आएकी होइन, म त यहाँ किन आएँ भने आज खिर पाकेको थियो, निकै मिठो लाग्यो, निकै मिठो लाग्यो, तिमीलाई साह्रै खिर मिठो लाग्थ्यो, त्यही भएर अलिकति ल्याइदिए कि बाबु यो खाऊ म जान्छु भनेर त्यो खिरको कटौरा छोडेर आमा बाटो लागिन्, वृद्धाश्रमतिर लागिन्। भनेपछि त्यो निस्वार्थ माया, त्यो वरण हो, आमाले आफ्नो सन्तानप्रति गरेको वरण हो। त्यस्तै किसिमको वरण यो जीवले आत्मासँग गर्ने। आत्मासँग त्यसरी वरण गरेपछि अनि के हुन्छ, त्यो त्यहीँ विलय हुन्छ। शास्त्रले त्यही भन्यो, वरण गर, विलय गर। हुन त यो के छ भने हरेक दिन यो जीवले यो संसार छोडेको छ, यो संसार छोडिरहेको छ, हरेक दिन छोड्छ, हरेक दिन हरेक दिन छोडेको छ। जस्तो गाढा निद्रा भन्छौँ नि हामी, मस्ती निदायो, आज म यति मस्त निदाएँ मैले केही थाहा पाइनँ भनेर हामी भन्छौँ। त्यो मस्त निदायो पनि त, मस्त निदाएको पनि त थाहा पाएको र त कसैले, त्यो थाहा पाउनेवाला आत्मा, परमा आत्मा, जीव त निदाएको छैन, उसले त थाहा पायो, शरीर निदायो, जीव त थाहा पाइरहेछ। त्यो जीव त्यो अज्ञान अवस्थामा थाहा पायो, त्यसैलाई ज्ञान जन्य बनाउने भनिएको, त्यो वरण भनेको त्यही हो। त्यसैलाई ज्ञान जन्य बनाउनु सक्नु भनेको वरण गर्नु हो। त्यो जुन सपनामा, त्यो सुसुप्तिमा जो थाहा पायो त्यसैलाई ज्ञान जन्य अवस्था बनाइदिनु। जाग्रत अवस्था, विश्व, तैजस र सुसुप्ति, प्रज्ञा अवस्थामा ब्रह्मको रूप एउटै छ।
यो आत्माको रूप एउटै छ, फरक छैन, आत्मा एकै किसिमको छ, तिनै अवस्थामा आत्मा एकै किसिमको छ भने त्यसलाई के भन्छन् भने आत्माको अवस्था भन्छन्। त्यो एकै किसिमको छ तिनै अवस्थामा, हो त्यसैलाई ज्ञानजन्य अवस्था भनेर भनिन्छ। ऊ त्यसैलाई बुझ्न सकिन्छ भने त्यो वर्ण गरेको हो। र ऊ जब सुसुप्ति अवस्था हुन्छ, सुसुप्ति अवस्थामा उसले जीवले निन्द्रा अवस्थामा, सुसुप्ति अवस्थामा यो जीवले के गरेको हुन्छ भने त्यसरी त्यो आत्मामा गएर जीव विलय हुन्छ। जस्तो आमाको काखमा बच्चा आनन्दसित सुतेको हुन्छ नि, बिना डर, बिना त्रास आमाको काखमा निधाएको हुन्छ, त्यस्तै किसिमले गएर यो जीव गएर त्यो आत्मामा गएर विलय भएको हुन्छ। सबै छोड्छ, संसार छोड्छ, ऊ यहाँ भएका सारा चिजबिजहरू, यहाँ भएका वस्तु आदि इत्यादि, उसका श्री सम्पत्ति सारा उसले छोडेर आनन्दसित गएर यो जीव आत्मामा विलय भएर सुतेको हुन्छ। त्यो अवस्थालाई ज्ञानजन्य अवस्था बनाउनु। छोड्न सधैँ छोड्यो, सधैँ छोडिराखेको हुन्छ, तर त्यो ज्ञानजन्य अवस्था बनाउनु पर्यो। यदि तिमी ज्ञानै गर्न चाहन्छौ भने, र अष्टावक्र मुनि भन्नुहुन्छ, यदि तिमी ज्ञान गर्नै चाहन्छौ भनेदेखि तिमीले यी विषयलाई त्याग र प्रेम, दया, माया, सद्भाव रूपी ज्ञानलाई अगाडि सार, अवलम्बन गर र तिमी यो ज्ञान रूपलाई तिमी अगाडि सारेर यसरी तिमी यो गर। तिमी यदि ज्ञान नै चाहने हो भने तिमी यो ज्ञानलाई अवलम्बन गर भनेर गुरुले भन्नुहुन्छ। अष्टावक्र महामुनिले जनक महाराजलाई यसरी भन्नुहुन्छ, यदि तिमी ज्ञान नै चाहेको हो भनेदेखि यो गर, होइन भने अर्को उपाय छैन। त्यस्तै विश्वमा भएका चिज तैजस सपनामा छैनन्, सपना भएका जाग्रतमा छैनन्, जाग्रत वस्तु सपनामा छैनन्, सपनाका वस्तु जाग्रतमा छैनन्, सपना सुसुप्तिका वस्तु सपना र जाग्रतका वस्तु सुसुप्तिमा छैनन् भने त हामी त दिनदिनै संसार त छोडिराखिएको छ। आफ्नो भनिएका, आफ्ना भनिएका वस्तुलाई छोडिराखिएको छ। त्यहाँ एउटा मात्रै ब्रह्मतत्त्व रहेको छ, अरू केही पनि छैन। यही हो बुझ्न पर्ने अवस्था भनेको, यही हो। यसैलाई बुझ्ने प्रयत्न गरौँ। हरि ओम। अर्को पटक फेरि पुनः अर्को विषय लिएर आउनेछौँ र अहिलेलाई यिनै विषय, यिनै प्रक्रिया, यिनै कुरालाई अब हामी यहीँ पूर्ण विराम गर्छौँ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै भए। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। हामी गुरु शिष्यको परम्परा, हाम्रो गुरु शिष्य परम्परामा प्रेम सबै गुरु शिष्य परम्परा रहोस्, हाम्रो तेज बढोस्, हामी परमात्मा जस्तो हामी तेजिलो बनौँ, हामी हाम्रो शरीरलाई कुनै किसिमको कफ रोग, कफ वात, पित्तको जस्ता रोगले समात्न नसकोस्, हाम्रो तेजोमय देह बनोस्। यही भन्दै हामी गुरुचरणमा नमन गर्दै आजको अध्याय अन्त्य गर्छौँ। ओम शान्ति, ओम शान्ति, ओम।